साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। आज म छु सामुद्रिक सतहदेखि 2120 मिटरको उचाइमा पर्ने लेक भनेर मानिने एउटा समल्खु भन्ने ठाउँमा। यो समल्खु भन्ने ठाउँका भैँसीहरू हुन्। यहाँ चन्द्रलाल दाहाल हजुरबुवाको गोठ छ। निकै रमाइलो, एकदमै हरियाली भएको ठाउँ, यस्तो ठाउँ छ। तलपट्टि आहाल पनि छ अनि भित्रपट्टि पाडाहरू सार्दै हुनुहुन्छ। अनि यहाँ केही भेडाहरू पनि छन्, भेडा र भेडाका साँडहरू हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। यहाँ मौरीहरू पनि छन्। ल हेर्नुहोस्, एकदम यहाँ यस्तो अर्ग्यानिक वातावरण छ कि एकदम लोकल भैँसीको प्योर दुध, जहाँ कुनै मिश्रण छैन। जस्तो कि भैँसीहरू पनि चरेर आउने हुन्। यिनीहरूले ढुटो, चोकर, दाना केही नखाएका, सिर्फ घाँस खाएका भैँसीहरूको दुध, दही, घिउ प्राप्त गर्न सक्छौँ हामी यहाँ। प्रत्येक दिन उपलब्ध हुन्छ यो समल्खु भन्ने ठाउँमा। यति धेरै भैँसीहरू छन् र दुहुने भैँसीहरू एकदम राम्रो। अनि राँगाहरू पनि छन्। ल हेर्नुहोस्, कति आनन्दसँग चरिरहेका छन्, यस्तो राम्रो वातावरण छ। ल हेर्नुहोस्, यहाँ भेडाका साँडहरू पनि छन् र उतापट्टि भित्र मन्सारमा यी भैँसी दुहुने भैँसीका पाडीहरू छन्। अहिले 5वटा भैँसीहरू दुहुने छन् र यहाँ आनन्दसँग यसरी आगो तापेर बस्ने अनि यसरी ठेकीमा मही दही राख्नुहुन्छ, मथ्ने अनि घिउ बनाउने काम हुन्छ यहाँ। अनि आनन्दसँग आगो तापेर यसरी मन्सारमा बस्ने काम गरिन्छ। उहाँले बेलुकाको लागि भैँसीहरूलाई घाँस हाल्दै हुनुहुन्छ बुवा चन्द्रलाल दाहाल। यो समल्खुको एकदमै रमाइलो गोठ छ यहाँ। तलपट्टि सागपातहरू हुन्छन्, मकै लगाउनुहुन्छ, यस्तो आनन्द छ। अनि सिस्नो टिपेर खानु परेमा पनि एकदमै धेरै। र हलहले त यहाँ भारीको भारी हलहले, यो तल देखिएको आहालको वरिपरि देखिएको पुरै हलहले हो। हेर्नुहोस् त, यो पुरै हलहले हो, यो चौरभरिको हलहले हो। यहाँ त डोकाका डोका हलहले। ल हेर्नुहोस् त, यो हलहले, हामीलाई तरकारीको कुनै समस्यै छैन। यस्तो आनन्दको ठाउँ छ, यस्तो आनन्दको हलहले। उहाँले यसरी घाँस हाल्नु भएको छ। कस्तो अर्ग्यानिक वातावरण हेर्नुहोस् त। यस्तो अर्ग्यानिक वातावरण देख्न चाहनुहुन्छ यहाँहरूले, लाइक गर्नुहुन्छ पक्कै पनि। यहाँहरूलाई मनपर्छ भनेदेखि लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मेरो प्रिय साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब अल पनि गरिदिनु होला है। एकदम आनन्दको वातावरण, एकदम अर्ग्यानिक वातावरण यो समल्खु भन्ने ठाउँ हो। यस्तो जङ्गलको बिचमा रहेको गोठ, अति नै हरियालीको अन्दर, अनि ढुक्कसँगले यस्तो सागपातहरू जुन हलहलेको साग, ल हेर्नुहोस्, सिस्नो हलहलेको सागसँग अनि यसरी एकदम अर्ग्यानिक आहालमा मजाले भैँसी रमाउने ठाउँको आहाल छ। यस्तो अगाडिपट्टि यस्तो डाँडा काँडाहरू, तलपट्टि गाउँ अलि धेरै तल देखिन्छ कोलेली गाउँ भने यता पुरै डाँडा काँडा र हरियाली मात्रै देखिन्छ। यो ल्वाङ जाने बाटो हो, ल्वाङ गाउँ, जहाँ नेपालको चर्चित होमस्टे छन्। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, अब भैँसीहरू भित्र पसे यस्तो तरिकाले। ल हेर्नुहोस्, यो जीवनशैली एक किसिमको छुट्टै मजा पाइन्छ यहाँ। भैँसीहरू क्रमैसित आउनेछन् र अनि यसै गरी घाँस खाएर रातभरि बस्नेछन्। भोलि बिहान उठेर जानेछन्, फुकाइदिनु हुनेछ दुहेपछि, अनि जङ्गलमा चर्नेछन् आफ्नै मुखले, अनि आलमा बस्नेछन्, फेरि बेलुकी आउनेछन् अनि दुहुनु हुनेछ। ल हेर्नुहोस्, दुहुने भैँसीहरू कस्तो अर्ग्यानिक वातावरण। धन्यवाद छ साथीहरू यहाँहरूलाई पनि।